हेलो हेलो साथीहरू, नमस्ते दर्शन। के छ साथीहरू खबर? आज चाहिँ म ठक्कै यहाँ होइन घरमा आइपुगेको थिएँ हो। Hey, what's up, buddy? How you doing?
What's up? How you doing?
I'm alright.
Are you vlogging?
Yeah, I'm trying to vlogging. You want to see your face?
Hell yeah. What's up, vlog?
So,
I'm Cam.
How you doing?
I'm doing pretty good.
Where are you heading?
Oh, I was just going home. I saw you and I'm like, let me stop by and say what's up. He's vlogging, dude.
Yeah, vlogging Yeah, I'm trying to go into the cut the hair, my
What's up, Prabhat? What's up? Color your hair?
Yeah, color, and maybe I need to cut the hair because tomorrow early in the morning I have to go to the New York City.
New York City?
Yeah, I'm taking my family tomorrow.
Oh, I think Prabhat was telling me about that. That's awesome.
Yeah, and that's why we
How long are you going for?
Ah, I don't know actually. So probably 3-4 days.
Hell yeah. That's awesome.
Yeah, we gotta do that. Maybe enjoy, right?
Heck yeah. I mean, that'll be really fun.
Yeah, why we work, right?
Good time.
We gotta do the enjoy too, right?
Yep. All Man.
Yeah, right. So yeah, I'm thinking about it after maybe end of this month or maybe next month. I'm gonna take you guys somewhere.
Heck yeah. I'm down.
All right.
Hey, you know who to call.
Yeah. All right.
All right, man.
Yeah.
Have a good one. See you, vlog.
Yeah, see you. Yeah. यो चाहिँ मेरो छोराको साथी हो होइन, खैरे केटो। अनि अब यसलाई चाहिँ मैले भनेको थिएँ एक दिन जानुपर्छ है हामी पर स्टेसनतिर। म केटाकेटीहरूलाई यसो लिएर गइरहन्छु नि त, भन्छु केटाहरू लिएर जाँदाखेरि यसो उसको साथीहरूलाई पनि लिएर जाउँ भनेर नि त होइन। के गर्नु अब, यस्तै हो रमाइलो। अब गर्नु कपाल यस्तो छ होइन, मेरो कपाल यस्तो छ अहिले चाहिँ हो। अब अहिले भरे भरेतिर चाहिँ अब कस्तो देखि, त्यही भएर साथीहरू होइन, मेरो छरछिमेकीहरू। र फाइनली गाइस होइन, कपाल काट्ने ठाउँमा त आएँ। कस्तो सहिरहेछ, यतिकै सहिरहेछ कि मद्रासी हिरो जस्तो देखेको छैन मलाई। अब let's see, ल भित्र गएर हेरौँ ल कस्तो रहेछ। गाडीलाई लक गऱ्यो होइन। दोकान चाहिँ है साथीहरू, यो चाहिँ पटासखोला एटमा, पटासखोला ओहायोको पर्छ है। ल साथीहरू, खाली रहेछ होइन दोकान चाहिँ। कुन हिसाबले काट्ने भने चाहिँ यहाँ छ पोस्टर हो। ल। त्यही त सोध्नु पऱ्यो नि त अब होइन चेलीबेटीहरूलाई। ल विशेष गरेर चाहिँ खाली रहेछ हो। अब चेलीबेटीहरूले राम्ररी काट्नुहुन्छ जहाँसम्म लाग्छ होइन। Let's see. Copyright खत्तम हुन्छ क्या फेरि। मलाई चाहिँ यो कपाल खुलेछ कि, त्यसो भए चाहिँ थोरै उयो गऱ्यो भने चाहिँ अलिक ठिक देख्छ क्या।
त्यसले इन्भिजिबल बनाइदिन्छ नि त।
अँ। केटाकेटीले लिएर के सबैभन्दा सानै 17 वर्ष लाग्न आँट्यो। छिट्टै बिहा गरेर बच्चा
छिटो बिहा गरेर कस्तो फाइदा हेर्नु त, अहिले भर्खर तपाईँहरूलाई साँच्ची नै त्यो डान्सहरूमा देख्दाखेरि त अहिलेको केटाकेटीहरू पनि लोभिने खालको छ नानी, कपाल डान्सहरू देख्दा।
होइन होला।
हो।
त्यति साह्रो त अब।
हामी जहिले कुरा गरिरहेको हुन्छ।
इन्जोय गर्नै पर्छ। अझै मेरो अझै अब यो अब 2 वर्ष छ, 2 वर्षदेखि चाहिँ घुम्दै बसेँ। त्यहाँबाट उता चाहिँ म यस्तो घुम्ने विचार छ होइन, बुढाबुढी भए पनि चल्दिहाल्यो। छोरी अब 5 वर्ष जस्तो अझै लाग्ने भयो उसको फाइनल डेस्टिनेसन पुग्नलाई। अब आधी चाहिँ पुगिसक्यो नि होइन।
डक्टर गरेको उसले?
नर्स, सिधाएर नर्सिङ गरिरहेको छ नि अहिले, तर नर्स प्र्याक्टिसनरको लागि गरिरहेको छ।
ए वा, सजिलो भयो।
अहिले हाम्रो पालामा आएर यसो छोराछोरी यसो अलिक राम्रो ठाउँ पुग्यो भने त त्यो पनि अब एउटा
जाँदैछु।
हामीहरूले अब राम्रो गर्नुपर्छ सब कुराहरूलाई। बाउबाजेको आशीर्वादहरू नि सबै।
हो नि, आफ्नो कर्म पनि हो अलिअलि।
आफूले गर होइन, धर्म गरेर कर्म कमिँदैन, कर्म गरेर धर्म कमिन्छ।
गर्नु पर्यो। अहिलेको सोचहरू तपाईँहरू जस्तो, अब तपाईँहरू पनि एकदमै यङ हो नि, केटाकेटीहरू। अहिलेको सानो छोराछोरी, हाम्रो छोराछोरीहरू भर्खर 10-12 वर्षको छ नि, उनीहरूलाई यो भगवान् जस्तो हुन्छ, यसलाई कसरी हुन्छ नि, केटाकेटीहरू कन्फ्युज छन् नि त। अनि तपाईँहरूले त यो ठाउँमा ल्याएर पनि नानीहरूको आफ्नो करियरको बारेमा आफै बुझ्ने बनाउनुको तपाईँहरूकै कर्म हो।
त्यो यदि चाहिँ के मात्रै भने अलिकति थोरै उताबाट ल्याएको नानीहरूले चाहिँ नि गर्नेले चाहिँ राम्रो गरे। अब यहीँ हुर्केको नानीहरूमा चाहिँ अलिकति अब यहीँको यो हुन्छ होइन, यहीँको माटो पानीले भिजेको हुन्छ। थोरै उताको दुःख देखेर ल्याएको नानीहरूले चाहिँ
बुझ्छ होइन।
बुझ्छन् भन्ने कुरा एउटा होइन कति। त्यसपछि उनीहरू घरको वातावरण, अब वरपर आमा बाउ बाजे बोजूहरू सबैको कुराहरू के छ, परिवारको कुराहरू सिकिरहेका हुन्छन्। हामीहरूले जे सिकाएको त्यही सिक्छ नि उनीहरूले। यति मात्रै हो, अलिकति खुसी लाग्ने कुरो चाहिँ हामीहरूले पढ्न समयमा राम्रोसँगले पाइएन होइन, नानीहरूको अपर्च्युनिटी छ यहाँनिर, उनीहरूले राम्रो पढ्न पाए, राम्रो काम गर्न पायो भने भइहाल्यो, जीवन उनीहरूको राम्रो भयो भने भइहाल्यो।
हो त।
हाम्रो त अब आधी गइहाल्यो। हामीले अब पहिला पहिला दुःख गरे, अब रमाउने बेला हो कि।
हो त हो। सुरु सुरुमा दुःख भयो, तर पनि ट्र्याक छोड्नु भएन तपाईँहरूले।
मेन
हुन्छ।
मेन कुरो चाहिँ काम हो कि, काम is important, very important. त्यही हो। छैन त्यो भागी भएर पनि भोलिको तर राति बेला चाहिँ आफ्नो यो दिमाग चाहिँ नछोडौँ भन्ने।
दाजुलाई मैले वाच गरेँ अनुसार, तपाईँलाई देखेँ अनुसार जसले कपाल काटेको नि मैले अब तपाईँको फर्स्ट टाइम हेयरकट गर्ने मौका पाएँ, तर पनि मैले तपाईँलाई यो यस्तोले चाहिँ सुहाउँछ, दाजुले यस्तो गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई याद छ नि त, देखिरहेको भएर मैले तपाईँलाई नोटिस गरेको रहेछु नि, हेर्नु त होइन। मैले त्यही अनुसारले लो फेड गरिदिएको छु, त्यसो भए अलिक लास्टिङ पनि हुन्छ, गर्मीको सिजनमा राम्रो पनि भयो। त्यो म तपाईँलाई अलिकति देखाउँछु। अनि त्यो टप पार्ट चाहिँ यो साइडलाई चाहिँ कैँचीले नै ब्लेन्ड गरिदिन्छु, त्यो तल तल चाहिँ मैले यसरी गरिदिएको छु।
हुन्छ।
यो भागसम्म फेड गरिदिएपछि त्यहाँनिर त्यस्तो बल्क लुक पनि देखिँदैन।
समय नै मिल्दैन काट्नु।
हामीले नेपालको मान्छेहरू हो त।
अब अहिले भनेको अब समय अनुसारको सबै कुरो अपडेट भइरहेछ होइन। म पनि त पहिला
म पनि त्यहाँ तपाईँ आउँदाखेरि त्यही बहिनीले गरिदियोस् भन्ने जस्तो लाग्यो, किनभने मलाई थाहा छ तपाईँले पनि राम्रो चाहनुहुन्छ, बहिनीले पनि राम्रै गर्छन्। त्यसो हुँदाखेरि तपाईँलाई पनि कम्फर्ट होस् है भन्ने हुन्छ नि त। भनेर अमेरिकाकै अस्ति दिदीको तपाईँको साली पनि लिएर आउनुभएको
ए अँ, दुईजना आएको थियो अस्ति। म भर्खर गफ गरेर राखेको थिएँ।
तर यिनले गर्दिनँ क्या, अरूले पनि चान्स पाएको भनेर
एकछिन।
उसले गरिदिएपछि ऊ पनि कस्तो खुसी भएर।
अब यो चाहिँ होइन कपाल काटियो अहिले, तर यसलाई हल्का अब कलर हान्नु छ। कलर हानेपछि हेर्नु है।
दाजुलाई म सबै चेयरमा काट्छु ल यहाँ दाजु।
हुन्छ बहिनी, ल हस्। मैले तपाईँको फुल भिडियो ल्याइसकेँ सबै।
हो।
म अब यसलाई भरे एडिट गर्छु, अझै अब गरिरहेको छु होइन।
हजुर।
भरे एडिट गरेर अनि म
तपाईँको टिकटकमा हामी आउँदा सुट हुन्छ कि युट्युबमा?
टिकटक होइन, यो चाहिँ युट्युबमै आउँछ नि, यो चाहिँ युट्युबमा।
ए।
टिकटकमा त त्यति अहिले म टिकटकमा हाल्दिनँ, थोरै मात्रै हाल्छु। अस्ति सब्सक्राइब गर्नु भएको छ होला नि त मैले अस्ति।
गरेको छु।
यो सबै हाल्नु पुगिहाल्छ।
याद रहोस् न त है।
Thank you दाजु।
भइहाल्छ नि। खाली खाली रहेछ, छिटो राइट टाइममा आइपुगेँ नि, नभए लास्टै बिजी हुन्छ नि।
हामी तिनजनै अघि हेयर कट गर्ने थियौँ बिहानदेखि, त्योहरू गऱ्यौँ, लन्च सर्भिस लिएकै थिएनौँ कि आज।
हजुर। मेरो यो रिमोट ल्याएर, रिमोट बिर्सेर हिँडेछु क्या घरमै। पर एउटा पुस गर्दा भइहाल्थ्यो। ल, छत्रे टोपी लगाइयो है साथी।
लगाइयो है छत्रे टोपी। उनीहरूले टिपिदिन्छु भन्दैछ तपाईँलाई कि दिदीलाई। एकछिन बस्नुहोस् ल, म पनि टिपिदिन्छु, म गरिदिउँ।
ल, भ्लगहरू बनाउँदैछु कि त्यही भएर। ल, हाम्रो चेलीले आएर, के बहिनी नाम भनियोस्?
हेलो, मुना।
मुना बहिनीले आएर मेरो कपाललाई सेवा गरिदिँदै हुनुहुन्छ। Thank you बहिनी।
You're welcome. अगाडि अगाडि हो तपाईँको?
अँ, यहाँ माथि माथितिर मात्रै थियो भाइ।
म निकाल्छु कि आउनु कि अनि मलाई भन्नु ल।
हुन्छ।
कता जान आँट्नु भएको?
ल, रेडी हुँदैछु साथीहरू है। अब बहिनीले यहाँ चट्ट आएर यसो डेकोरेसन हानिदिनुहुन्छ क्या यहाँ। डेकोरेसन हानेपछि मात्रै अनि ठिक हुन्छ, होइन त बहिनी?
हजुर।
डेकोरेसन त, डेकोरेसन सुरु भयो साथीहरू मेरो। कसैलाई रेन्टमा लिनु छ भने
सम्पर्क
सम्पर्क गर्नु होला। यो चाहिँ 8 नम्बर पर्छ होइन, पुरानो सुविधाको राइटपट्टि पर्छ। तर अहिले म एड्रेस पनि राखिदिन्छु, फुल एड्रेस पनि, सायद पिक्चरहरूसँगै सबै। टोपी त खोल्नु पर्यो होला नि त नि।
एकैछिनमा धोर।
जुत्ता पाइन्छ। यता चाहिँ छोटी छ नि।
तर तपाईँहरू चाहिँ यहाँ फेरि नि यहाँ तपाईँलाई यस्तोमा मनपर्छ, यस्तो भएको।
अँ, अगाडि चाहिँ मन पर्थ्यो थोरै।
लगाइदिउँ फोइल एउटा?
अँ, लाउनु। गाइस, अलिकति भएन होइन, फेरि लाउने बेला अब हल्का यहाँ अगाडि चाहिँ भएन नि त, त्यही भएर।
लगाइदिन्छु।
त्यही भएर है। ठिकै छ त, केही बिग्रेकै छैन होइन। त्यही बिग्रिने कुरोलाई सपार्न आएको।
सपार्नु।
So nice of you, दाजु। ठिकै गऱ्यो।
ल गाइस, फाइनली होइन, कपाल चाहिँ अब काटेर कस्तो देख्यो अब तपाईँहरूले यसमा प्रतिक्रिया दिनु पर्यो है।
एभरग्रिन ह्यान्डसम दाजु हो सधैँभरिका।
ल। मलाई ह्यान्डसम भन्दै आउँछ हाम्रो यहाँ बहिनीले। उहाँहरू मेरो फेभरेट पर्सनहरू हुनुहुन्छ होइन, ल।
हामी त दाइकै बिग फ्यान हो, एकदमै राम्रो हुनुहुन्छ।
अनि यसको एड्रेस भनिदिनु पऱ्यो क्या अब।
हाम्रो यो चाहिँ शुभ सलुन स्टुडियो एटना ओहायोमा, यो यसको नेक्स्ट टु सुविधा, पहिलाको सुविधा ग्रोसरिजमा छ। यसको लोकेसन चाहिँ corner of Mink and Main Street, National रोडमा छ। Thank you.
Phone number भन्नुहुन्छ?
फोन नम्बर 740, स्टोरको फोन नम्बर चाहिँ 740-919-0006। अर्को पनि नम्बर छ 678-800-3678। Thank you.
ल, ठिक छ। हजुरहरूलाई प्रडक्ट कुन कुन मनपर्छ होइन हेयरको, अब यो मलाई सबै कुरा थाहा हुँदैन होइन, चेलीबेटीलाई प्रायः जस्तो धेरै थाहा हुन्छ होइन। सबै कुराहरू छ यहाँ, तपाईँहरूले जे जे चाहनुहुन्छ त्यही त्यही छ है। यहाँनिर सबै प्रोडक्ट्सहरू पनि छ, अनि तपाईँहरू लिन सक्नुहुन्छ। यहाँनिर आइब्रो, हेयर कट होइन, अनि कलर के के हुन्छ अरे अरू?
हाम्रोमा आइब्रोज, हेयर कट्सहरू हुन्छ मेन्स एन्ड वुमनको, अनि स्ट्रेटनिङहरू पनि हुन्छ, हाइलाइट्सहरू हुन्छ, व्याक्सिङ, फेसियल पनि हुन्छ।
अरू केही?
अरू चाहिँ या अल मोस्टली सबै कुरा हुन्छ यहाँनिर, लाइक कस्मेटोलोजिस्टहरूले गर्ने स्किन केयर र हेयरको सर्भिसहरू सबै हुन्छ।
हजुरहरू आउनु सक्नुहुन्छ होइन, यो ठाउँमा राम्रो छ, सर्भिस राम्रो गरिदिनुहुन्छ उहाँहरूले। हामीले चाहिँ अब थुप्रो भयो यहाँ, म चाहिँ अब थुप्रो वर्ष भयो कपाल काटेको। हाम्रो लगभग लगभग पुरै फ्यामिली नै यहीँ आउनुहुन्छ, यही जग्गामा आउनुहुन्छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ है। अनि रेटहरू चाहिँ यहाँ छ अब फिक्स, यही होइन रेट?
हो, एकदमै अफोर्डेबल प्राइसहरू छ।
हजुर।
यहाँहरूले देख्न सक्नुहुन्छ।
यहाँ म राखिदिन्छु, तपाईँहरूले पढ्नु सक्नुहुन्छ कति के के को कति कति भनेर है।
बहिनीले गुवा खानुभएछ, सुपारी, खोकी लाग्न थालेछ कान्छीलाई। ल guys, thank you so much watching होइन, र तपाईँहरूको साथ सपोर्ट सब्सक्राइब गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। हजुरहरूको इन्टरनेटको सदुपयोग गर्नुहोस् मात्रै। Thank you so much, see you next vlog.